मिठो भएछ। अब कफी र रोटी खान्छु।
हेर्नुहोस् साथीहरू, मेरो खानेकुरा चाहिँ कफी रोटी यस्तो भइरहेछ। कस्तो मिठो। अब रोटीसँग खानुपर्छ। घिउमा बनाएको रोटी साह्रै मिठो हुन्छ है साथीहरू। यो रोटी यो मिक्स पिठो हो, कोदोहरू सबै मिसेको। कस्तो मिठो भयो। जङ्गलमा बसेर एक्लै रोटी कफी बनाएर खानु कस्तो मजा आउँछ। साथीहरू तपाईँ पनि आउनु होला, तपाईँहरू पनि मसँग क्याम्पिङ गर्नलाई आउनु होला। म त आज एक्लै छु। आज पानी परेको गर्नु खोजेको, पानी नै भएन। जङ्गलमा चराचुरुङ्गी किरा फटेङ्ग्राको आवाजहरूसँग मिठो हुँदो रहेछ। कस्तो मिठो कफी रोटीसँग फेरि खा मिठो। तपाईँहरू पनि खान सक्नुहुन्छ। कफी त सिद्धिएछ, कति मिठो हुँदा हुँदा हेर्नु साथी, कफी नै सिद्धियो, कस्तो मिठो भइरहेको थियो, गर्दा सिद्धिएछ, रोटी पनि सिद्धियो। अब यो अहिलेको चटपटा।
कस्तो हावा आएको, मेरो मोबाइलै ब्याङ्ग भइरहेछ। लु त साथीहरू, खानपिन पनि भइसक्यो। अब एकछिन रेस्ट गर्छु, अनि रेस्ट गरेर जान्छु घर। अब खाना साथ हिँड्नु हुँदैन, एकछिन म रेस्ट गर्छु अनि जान्छु घर। पुतली पो आएछ, कहाँबाट आयो फेरि यो पुतली? अब एकछिन आराम गर्छु अनि जान्छु। आमामामा, एक घन्टा भएछ सुतेको म, बाफरे। उफ, भक्कु सुतेछु नि त म त। आम्बो साथीहरू, म त भक्कै सुतेछु नि त। उफ, एक घन्टा भएछ सुतेको पनि। आमामामा, यस्तो मजाको निन्द्रा लागेको, यस्तो जङ्गलमा चराहरू कराएको आवाजहरूसँग त निन्द्रा त मजाले लाग्दो रहेछ। एक घन्टा सुतेछु साथीहरू। अझै सुतौँ कि क्या हो? पुरा हावा लागिरहेको रहेछ आज त, मजा आयो। अझै पो सुतौँ कि क्या हो फेरि? मजाले पो सुतेछु, निदाएछु त म त। अझै सुतौँ कि क्या हो फेरि? आया। पर पर गाडी कराएको आवाज आइरहेछ। मेरो कपाल चाहिँ के भएको? यो कपाल चाहिँ के भयो? हेलो साथीहरू, अब म पनि घर जान्छु। आजको मेरो सोलो क्याम्पिङ पुरा भयो। अब म सबै टेन्टहरू निकालेर घर जान्छु साथीहरू। जङ्गलमा त चरा किरा मात्रै कराएको कराएको गर्दैछ। चराहरू किराहरू कराइरहेछ साथीहरू। यसरी देख्न सक्नुहुनेछ साथीहरू, मेरो हावाले टेन्ट पनि हल्लाको हल्लाकै छ। यहाँ हेर्नु, हावाले टेन्ट पनि। साथीहरू, अब म घर पनि जाने बेला भयो। अब सबै सामानहरू प्याक गर्छु। अब जानुपर्छ, यहाँ धेर बसेर हुँदैन। यसको बिर्को खै छैन त, कता गयो? अन्डा ल्याएको थिएँ, अब औधाइहालेँ। अन्डा चाहिँ बनाइनँ, औधाइसकेँ, के बनाउनु, बेलुका बित्तिकै लान्छु। यहाँ रहेछ। अब म सबै टेन्ट पनि निकाल्छु साथीहरू। अब म सब प्याक गरेर अनि घरतिर लाग्नुपर्छ। अब म आजको क्याम्पिङ यति नै भयो। हेर्नु साथी, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला, लाइकहरू गर्नुहोला साथीहरू। राम्रो भयो भने राम्रो भयो भन्नुहोला, राम्रो भएन भने राम्रो भएन, अझ यस्तो गर्नु भन्नुहोला साथीहरू। राम्रो भएन भने राम्रो भएन तपाईँको क्याम्पिङ भिडियो, अलिक राम्रो राम्रो गरेर ल्याउनु भन्नुहोला। म अलिक तपाईँहरूले कमेन्ट कस्तो गर्नुहुन्छ त्यो अनुसारले म भिडियो बनाउँछु साथीहरू। ल, अब आजको क्याम्पिङ म सोलो क्याम्पिङ आज म एक्लै आएको छु। आज राम्रै भयो, जस एकछिन रेस्ट गरेँ, 1-1.5 घन्टा सुतेँ, आराम गरेँ खाइसकेर। अब म घरतिर जान्छु। अब सबै प्याक गर्छु मेरो सामानहरू अनि जान्छु साथीहरू। कहाँ गयो मेरो उयोहरू पनि। हेलो साथीहरू, अब म घर जाने बेला भइसक्यो। अब म छिटो छिटो मेरो टेन्टहरू निकालेर ढिलो भइसक्यो। अब म घर जान्छु साथीहरू। ल साथीहरू, आजको राम्रो क्याम्पिङ पनि पुरा भयो। अब घर जान्छु म, अनि घरमा पुगेर हजुरहरूलाई भिडियो देखाउनेछु। लु त साथीहरू, आजलाई टाटा बाई बाई भन्दै अब घरको यात्रा सुरु गर्नुपर्छ। हस् त साथीहरू, टाटा बाई बाई। अब म घरतिर जान्छु, मलाई घर जानु ढिलो भइसक्यो, अघि नै आएको। नमस्ते। अब हजुरहरूलाई अर्को भिडियोमा फेरि भेटौँला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो भनिदिनु होला साथीहरू। म जान्छु। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। क्याम्पिङ विथ मम भन्ने सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। म जहिले पनि तपाईँहरूलाई यसरी क्याम्पिङ भिडियोहरू बनाउने छु। तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। कस्तो खालको भिडियो मनपर्छ भन्नु होला। ल, आजलाई यति नै, टाटा बाई बाई, नमस्ते। अब म घर जान्छु, प्याकिङ स्याकिङ सबै भइसक्यो। टाटा बाई बाई, फेरि अर्को भिडियो भेटौँला। टाटा।